नेपाल पिछडा वर्ग ओबिसी नेपाल पिछडा वर्ग महासंघ ओबिसीको नेतृत्वमा फागुन 19 गतेदेखि शान्तिपूर्ण रूपले माइतीघर मण्डलामा दलित पिछडा वर्गवादीका माग राखी, 6 बुँदे मागहरू राखी आन्दोलन गर्दै गर्दा आज आन्दोलनको 159औं दिन पुगेछ। 159औं दिन पुग्दै गर्दा हामीलाई यो आन्दोलनलाई एकीबद्धता जनाउन आउनुहुने सम्पूर्ण नेतागणहरू, भातृ सङ्गठनका अगुवाहरू, सङ्घ संस्थाका अगुवाहरू, दलित समुदायप्रति चासो र चिन्ता व्यक्त गर्ने अगुवा नेतागणहरूप्रति म यस आन्दोलनकारीको तर्फबाट, दबाबी सङ्घर्ष समितिको संयोजकको तर्फबाट र यो तिनवटै विकास समितिहरूलाई दलितका मागहरूलाई, वादी र पिछडा वर्गका मागहरूलाई बचाउनुपर्छ, यी मागहरूलाई सम्बोधन गराउनुपर्छ र हाम्रा हक अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ भनी आज 159औं दिन माइतीघर मण्डलाको यो धुलो घाम र पानीमा बस्दै गर्दा हामी आन्दोलनकारीहरूलाई के अनुभव भयो भने मैले यो नेतागणहरूलाई, यो अभियन्ताहरूलाई, यो दलित समुदायहरूलाई भन्नै पर्ने कुरा के छ भने हामी यो माइतीघर मण्डलामा बस्दै गर्दा यो गणतान्त्रिक नेपालमा यो दलित पिछडा वर्ग र वादी त यहाँको जनता होइनौ रहेछन् भन्ने हामी आन्दोलनकारीहरूलाई एउटा भाव पैदा भएको छ। किनभने नेपालकै सम्भवतः विश्वकै सबैभन्दा लामो आन्दोलन होला यो शान्तिपूर्ण आन्दोलन माइतीघर मण्डलामा बसेको। मलाई जानकारी भएसम्म 159औं दिन धन्नै धन्नै 6 महिना हामी यो माइतीघर मण्डलामा अविच्छिन्न रूपमा बसेका छौँ र पनि सरकारले हाम्रा मागहरूप्रति, दलितवादी र पिछडा वर्गका मागहरूप्रति ध्यान आकर्षण भएको हामी देख्दैनौँ र पाएका छैनौँ। किन पाएका छैनौँ भने हाम्रा दलितका नेताहरू, हाम्रा दलितका अगुवाहरू, दलित सम्बन्ध राख्ने नेताहरूले चासो नदिएरै हो कि भन्ने हामीलाई अहिले भान भएको छ। त्यसैले गर्दा ढिलै भए पनि आज हाम्रो आन्दोलनलाई र यो सरकारले दलित पर्ने हेर्ने दृष्टिकोणलाई प्रकाश पार्नको लागि आज हामी यहाँ जमघट भएका छौँ। खुसी लागेको छ। हामीले फागुन 19 गतेका दिन आन्दोलन सुरु गर्दै गर्दा हामी दलितवादी र पिछडा वर्गमा काम गर्ने, यी समितिहरूमा काम गर्ने कर्मचारी र ओबिसी महासंघका केन्द्रीय अध्यक्ष, यो आन्दोलनका महानायक भन्छु मैले उहाँलाई, गजेन्द्र ठाकुरजीको नेतृत्वमा हामी यहाँ बस्दै गर्दा हाम्रा दलितका केही नेताहरूले नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र जस्ता यो देशका ठुल्ठुला राजनीतिक दलका दलित नेताहरूबाटै हामीलाई के सुनियो भने यो विकास समितिहरू राख्न सम्भव छैन, यो विकास समितिहरू रहँदैनन् र तपाईँका मागहरूप्रति यी पार्टीहरू सकारात्मक हुँदैनन् भन्ने भाव पैदा भएको थियो। र हामीले तपाईँहरू भन्दै जानुहोस्, हामी यो दलितको निम्ति सङ्घर्ष गर्दै जान्छौँ, जबसम्म हाम्रा यी मागहरू पुरा हुँदैनन् तबसम्म हामी तपाईँहरूको विरुद्धमा पनि हामी माइतीघर मण्डलामा बस्छौँ भनेका थियौँ। सम्भवतः आज त्यही हाम्रो अगाडि देखिरहेको छ, हामीले त्यो अनुभव गरिरहेका छौँ। अबका दिनमा हजुरहरू राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, दलित सम्बन्धी सम्बन्ध राख्ने सङ्गठनहरू यहाँ आउनुभएको छ। यो हजुरहरूलाई अवगत होस्। यो आन्दोलनमा तपाईँहरूको पनि एक दिन होइन, यो मागहरू पुरा नहुन्जेलसम्म तपाईँहरूको एकीबद्धता रहनेछ भन्ने हामी आन्दोलनकारीहरूलाई आशा र विश्वास लागेको छ। हामीले यो आन्दोलन गर्दै गर्दा उपसचिवको संयोजकत्वमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पटक पटक यो दलितवादी र पिछडा वर्गका आन्दोलनकारीहरूलाई ललिपप देखाउने काम गरियो, वार्तामा बोलाउने काम गरियो। वार्तामा बोलाउने तर हाम्रा मागहरूप्रति उहाँहरू चासो नदेखाउने, तपाईँहरू आन्दोलन रोकिदिनुहोस्, हामी तपाईँहरूका माग एक महिनामा पुरा गर्छौँ, 2 महिनामा पुरा गर्छौँ, 7 दिनमा पुरा गर्छौँ, दिनमा पुरा गर्छौँ भन्ने, तर उहाँले हाम्रा मागहरूप्रति कुनै पनि चासो नदेखाउने। पठाउनुहुन्छ, आन्दोलनमा जान्छु बस्छु, वार्तामा जान्छु बस्छु, अनि भोलिपल्ट आउन नपाउने हुनुभयो मन्त्रीज्यू। मन्त्रीज्यूको कार्यव्यस्तता त भयो, पार्टी अध्यक्षले यसो भन्नुभयो, पार्टी उपसभापतिले यो भन्नुभयो भनेर टार्ने काम गरियो। मन्त्रालयबाट यो टार्ने काम भयो। किन टार्ने काम भयो भने हामी दलितवादी र पिछडा वर्ग भयौँ, त्यही कारणले टार्ने काम भएको थियो। हाम्रो राजकुमार गुप्ता सङ्घीय मामला सामान्य प्रशासन मन्त्री अस्ति गएको 1 गते मात्रै उहाँले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्छौँ भनेर एउटा आश्वासन दिनुभएको थियो। विडम्बना भन्ने कि उहाँको चाहिँ त्यो संयोगवश भन्ने उहाँले राजीनामा दिनु पर्यो र उहाँ अवकाश हुने अवस्थामा सिर्जना हुनुभयो र हाम्रो पनि यो त्यस्तै त्यस्तै हुन गयो र हाम्रा मागहरू उहाँले सम्बोधन गर्नुहुन्छ कि भन्ने हामीलाई ठुलो आशा थियो, त्यो भएन। अहिले नयाँ मन्त्री आउनुभएको छ। नयाँ मन्त्रीले पनि दुई पटक बोलाइसक्नुभयो हामीलाई, उहाँको कार्यकक्षमै बोलाउनु भयो, गइयो, आन्दोलन रोकिदिनुहोस् रे उधारो। उहाँले आन्दोलन रोकिदिनुहोस्, म तपाईँहरूको मागहरूप्रति बुझ्छु अनि तपाईँहरूको मागहरू सम्बोधन गर्छु। यो हुँदैन, दलित नेताहरूले सुनिदिनुहोस्, यो हुँदैन। हामीलाई उधारो चाहिँदैन, यहाँ क्यास नगद चाहिन्छ, नगद। अब हाम्रा मागहरू टेबलमै, हाम्रा विकास समितिहरूमा पदाधिकारी नियुक्ति अनि हाम्रो आन्दोलन स्थगित। हामी अवकाशित कर्मचारीहरू छौँ त 20 वर्षदेखि काम गर्ने कर्मचारीहरू, उहाँहरूको पुनर्बहाली अनि हाम्रो आन्दोलन स्थगित। हाम्रा मागहरू यही मागहरू राखेर हामी अहिले बसिरहेका छौँ। यही प्रगति भएको छ अहिलेसम्म। म नेतागणहरूलाई यही जानकारी दिन चाहन्छु, हाम्रो मन्त्रालय र हामीमा भएको प्रगति यही नै हो। हामी एक वर्षदेखि अविच्छिन्न रूपमा नेपाली काङ्ग्रेसका सभापति, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, केपी शर्मा ओली, नेकपा एमालेका केपी शर्मा ओलीलाई 50औं चोटि भेटौँ, यो समितिहरू नफालिदिनुहोस्। बरु तपाईँहरूलाई चाहिँ धेरै चाहिँ यो दलित विकास समितिहरूले धेरै आर्थिक बोझ बनाएको छ भने यसलाई झन् शक्तिशाली बनाएर तपाईँहरू लैजानुहोस्। प्राधिकरण गठन गर्नुहुन्छ कि या यही विकास समितिलाई चाहिँ शक्तिशाली बनाउनुहुन्छ, तपाईँहरूले बनाउनुहोस्। तपाईँहरूले जुन समुदायको टाउकोमा टेकेर अहिले यहाँ नेतृत्व गर्नुभएको छ, यो प्रमुख समुदाय यही हो। 10 वर्ष जमियुद्ध यही समुदायले लडेको थियो। 62 दिन जुन जनआन्दोलनमा सेतु विके जस्ता शहीदहरू भएका छन्। वादी समुदायको 48 दिने आन्दोलनमा हजारौँका टाउका फुटेका, सयौँका टाउका फुटेका छन्। मधेस आन्दोलनमा पिछडा वर्गको ठुलो योगदान छ। झापा आन्दोलन पनि त्यसै गरी भएको छ, टिकापुर आन्दोलन पनि त्यसै गरी दलित र पिछडा वर्ग नै भएको छ। तपाईँले यो समुदायको नेतृत्व गरेर आइसकेपछि यी समुदायलाई पनि, लक्षित वर्गलाई पनि तपाईँले अधिकार दिनुहोस् भनेर हामीले धेरै पटक पटक पटक, सयौँ पटक सयौँ पटक भेट्दा उहाँहरूले हाम्रा मागहरू नसुनेको हुनाले, सम्बोधन नगरिदिएको हुनाले हामीलाई यो माइतीघर मण्डलाको रोडमा हाम्रो बास बनाउनु भयो। आज 169 दिउँ, पानी पनि परेको छ, घाम पनि भएको छ, बिदा पनि भएको छैन। हाम्रो लागि कुनै चाडपर्व छैन। हामी टाउकोमा फेटा बाँधेर, आँखामा कालो पट्टी बाँधेर, मुख बन्द गरेर, कहिल्यै उल्टो हिँडेर, कहिल्यै यो सडकमा पलेटी कसेर बसेर, कहिल्यै चाहिँ यो सडकमा सुतेर हामीले आन्दोलनका स्वरूपहरू चेन्ज गरेर बस्नुपर्ने स्थिति सिर्जना भयो। र यी दलित नेताहरूलाई, यी हाम्रै दलित नेताहरूलाई, हाम्रै नेतृत्व गर्ने दलित नेताहरूलाई हामीले उहाँका माग, राजनैतिक मागहरू ल्याएर यहाँ रोडमा आउँदा उहाँहरूलाई यो चासो छैन, जानकारी छैन। यो आज यो कार्यक्रमले हाम्रा नेताहरूलाई, दलित नेताहरूलाई, 17 जना सांसदहरूलाई हाम्रै नेतृत्व, हाम्रै टाउका गनेर संसदमा गएर भत्ता खाने भतुवा नेताहरूलाई तपाईँहरू मार्फत सूचना सम्प्रेषण गर्दै आजसम्म भएका हाम्रो आन्दोलनका प्रगति यिनै हुन्। अब आइन्दा कसरी लिनुहुन्छ नेताजीहरूले, कसरी यो आन्दोलनलाई सफल र विफल पार्नुहुन्छ, नेताजीहरू र आन्दोलनकारीहरूको बिचमा समन्वयन गरेर अगाडि बढ्न विश्वास व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय आन्दोलन, जय ओबिसी।